कमेन्ट रवि र मेरो मात्रै कमेन्ट छ कि यसकै रिप्लाई हालिदिन्छ लास्टमा। त्यहाँ हस्पिटलमा पनि धेरैजनाले चिन्नु हुँदो रहेछ। एकजना कर्मचारी त्यही हस्पिटलको चाहिँ कर्मचारी हुँदो रहेछ। उहाँले त्यही भएर होला म जोसँग पनि केटा होस् या केटी होस्, साथीहरूसँग होस् होइन, केही पनि होइन, अलिकति यो बिचमा थर्ड पर्सन पनि आएको थियो, त्यसको कारणले पनि अलिकति हाम्रो गडबड भएको। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ चाहिँ म फेरि पनि उपस्थित भइसकेको छु। साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यति धेरै माया साथ सपोर्टको लागि चाहिँ सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु फेरि पनि। अनि आजको मेरो विशेष भ्लग चाहिँ के छ भन्दाखेरि तपाईँहरूले पक्कै पनि थाहा भइसक्यो थम्बनेल टाइटल देखेर होइन, म चाहिँ आज क्युएनए भिडियो लिएर आइसकेको छु। किनकि म चाहिँ अहिले घरमा छुइनँ नि त, अनि हस्पिटल आएको थिएँ अनि अलिकति यो फलोअपको लागि चाहिँ हस्पिटल आएको थिएँ, त्यही भएर अनि म घर गएको छैन, घर चाहिँ म भोलि जान्छु। त्यही भएर आज चाहिँ मेरो खास चाहिँ केही पनि कन्टेन्ट थिएन अनि के गरौँ भनेर सोच्दै थिएँ। अनि आज किन खाली गराउनु भनेर मैले चाहिँ आज क्युएनए भिडियो लिएर आइसकेको छु। धेरै त म भिडियो बनाउँदिनँ, लामो त ठिक्कको बनाउँछु, छोटो छोटो। तपाईँहरूको कुनै कुनै अब यसो मनमा लागेको राम्रो लागेको कमेन्टहरूको रिप्लाई दिन्छु। नराम्रो कमेन्ट गर्नुभयो भने म एक रति पनि तपाईँहरूलाई म रिप्लाई गर्दिनँ है, म भन्दैछु अहिले नै सुरुमै भन्दैछु। नराम्रो कमेन्ट आयो कि म एक रति पनि म त्यसको रिप्लाई दिँदिनँ, किनकि मलाई मन नपर्ने कुरा भनेको म छुँदै छुइनँ, हेर्दै हेर्दिनँ। त्यही हो, म चाहिँ आज यो दुई तिनवटा भिडियोको चाहिँ कमेन्टको रिप्लाई दिन्छु। तपाईँहरू अन्तिमसम्म भिडियो हेरेर चाहिँ साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु साथीहरू। अनि लक भनिदेऊ त साथी।
2580।
ओके, 2580।
सिधा।
ल अब चाहिँ भने म यो मेरो गाउँकै भिडियोको चाहिँ कमेन्टको रिप्लाई दिनेछु। साथीहरू, कसले आफ्नो कमेन्ट अब याद गर्नु होला, हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्टको रिप्लाई कसको कमेन्टको रिप्लाई चाहिँ आउँछ भनेर। मेरो कमेन्टको रिप्लाई चाहिँ पाउनु छ भने तपाईँहरूले राम्रो कमेन्ट गरिदिनु होला, नराम्रो कमेन्ट चाहिँ म हेर्दिनँ पनि, छुँदिनँ पनि, हेरिहाल्यो भने म डिलिट हानिदिइहाल्छु। त्यही हो, म चाहिँ सहन सक्दिनँ यस्तो नराम्रो कमेन्ट चाहिँ। त्यही हो साथीहरू। ल अब म कमेन्ट पढ्छु ल।
तपाईँ रियलमा चाहिँ राम्रो देखिरहेको छ मोबाइल।
अब फर्स्ट कमेन्ट पढ्छु ल म। धेरै दिनपछि रवि दाई र अनु दिदीलाई सँगै देखेर खुसी लाग्यो, धेरै माया दिदीलाई भन्नुभएको छ। Thank you so much हजुरलाई। यो चाहिँ मेरो घरको भ्लगमा चाहिँ कमेन्ट गर्नुभएको थियो रहेछ। उहाँ चाहिँ कुसुम मगर हुनुहुन्छ। हामी रवि म सँगै हुँदाखेरि चाहिँ उहाँलाई खुसी लागेको छ, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अर्को कमेन्ट छ सबिना मगर, हाम्रो जस्तै मगर भाषा बोल्नु हुँदो रहेछ, खुसी लाग्यो। म डेली भ्लग हेर्छु, हेर्ने गर्छु, उहाँहरूको फ्यामिली धेरै राम्रो लाग्छ भन्नुहुन्छ। धेरै धेरै हजुरलाई चाहिँ धन्यवाद, यति राम्रो यति मिठो कमेन्ट अनि हाम्रो भिडियो मन पराइदिनु भएकोमा चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मगर भाषा त बोल्छ, हामी त बोल्छौँ, आफ्नो भाषा बोल्नु एकदम राम्रो हो नि है, आफ्नो भाषा बोलेकै राम्रो। तपाईँहरू पनि बोल्नु हुँदो रहेछ, हामी पनि बोल्छौँ। तपाईँको घर कहाँ हो भनिदिनु होला। ओके, अब यो यति राम्रो कमेन्टको लागि धन्यवाद भन्दै अर्को कमेन्ट पढ्छु ल म। वा रवि बाबुलाई बुनुको भ्लगमा धेरै दिनपछि देख्न पाउँदा खुसी लाग्यो। Have enjoy the के हो यो हिल्स ट्रिप अरे। इङ्ग्लिस चाहिँ मलाई कसम भनेको मलाई इङ्ग्लिस चाहिँ केही आउँदैन है, फेरि फोकटमा झुक्किएर पास भएको मात्रै हो म 11-12सम्म। त्यही हो, हामी सँगै हुँदाखेरि सबैजनाले मन पराइदिनुहुन्छ, एकदमै खुसी लाग्छ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब अर्को उहाँले चाहिँ पूर्ण राई हुनुहुँदो रहेछ यो कमेन्ट गर्नुहुन्छ चाहिँ। अब अर्को कमेन्ट पढौँ। अबै ब्रेकअप भयो भनेको सुन्दै थिएँ, होइन रहेछ, खुसी लाग्यो अनु रवि बोथ लाफा भन्नुभएको छ प्रिया मगरले। Thank you so much हजुरलाई। ब्रेकअप चाहिँ हाम्रो यस्तो चाहिँ ब्रेकअप चाहिँ भइ नै रहन्छ, कहिले हुने कहिले प्याचअप कहिले ब्रेकअप यस्तो भइ नै रहन्छ। तर योचोटि चाहिँ धेरै लामो समयसम्म ब्रेकअप भएको थियो, हाम्रो 2 महिना ब्रेकअप भएको थियो भनौँ होइन। यो कुरा पछि भन्छु, लास्टमा भन्छु ल, अहिले चाहिँ कमेन्टको मात्रै रिप्लाई दिन्छु ल। Thank you so much हजुरलाई। रवि र मेरो मात्रै प्रशंसा छ। वा हो, चटपटे बनाउने नानी कति धेरै ब्युटिफुल, साह्रै मन पर्यो अरे। यो चाहिँ चटपटे बनाउने भ्लगको है। अतिक्षा मगर मेरो ठुलो बुवाको छोरी, राम्री लाग्यो भने कमेन्ट गर्नु होला, ज्वाइँ साहब बन्नुहुने भएपछि चाहिँ कमेन्ट गर्नु होला।
ल thank you so much हजुरलाई पनि मेरो बहिनीलाई मन पराइदिनु भएकोमा। अनि अब अर्को कमेन्ट छ होला नगर। वाउ रवि सर दुई हातमा के इट्टु मासु काट्न कति जानेको हो र अरे। अँ क्या हाम्रो गाउँ हाम्रो घरतिर आएपछि चाहिँ रविलाई मासु काट्नु चाहिँ जहिले लगाउने हो, त्यही भएर उसले जानेको छ मासु काट्न। Thank you so much हजुरलाई पनि। अब अर्को कमेन्ट पढौँ। अतीक्षा मलाई मिलाइदिनु है सिस अरे। ओइ अतीक्षा मिलाइदिनु भन्नुहुन्छ, अब कहाँ मैले अहिलेको जमानामा अरूले मिलाएको केटी पटक्कै हुँदैन, त्यही भएर आफै मिल्नुहोस् है। अब अर्को कमेन्ट छ, अनु बुनु मासु पोल्ने भेना हेन्सी हुनुहुन्छ, मलाई मन पर्यो अरे कविता राईले। अमै नि हाम्रो दिपेश भेनालाई मन पराइदिनु भएछ, त्यसको लागि धन्यवाद। तर उहाँ चाहिँ भेना भनेपछि तपाईँहरूलाई थाहा होला नि, दुईटा नानीको बाउ हो मेरो दिदीको बुढा भेना। अर्काको बुढा मन पराउनु अपराध होइन, मन पराउन पाइन्छ, अर्काको बुढासँग लभ गर्न पाइन्छ। अर्काको बुढा भिरेर के गर्नु, लभ चाहिँ गर्नु, बिहे चाहिँ नगर्नु ल। मन पराउनु कुनै अपराध होइन, सबैले आफूले अरूलाई मन पराउनु पाइन्छ, अरूले आफूलाई पनि मन पराउन पाइन्छ है त। तर मन नपराउनु भन्दा मन पराउनु एकदम राम्रो हो नि है। सबैजनाले रविलाई कति माया गरेको भन्नुभएको छ। अँ हाम्रो घर आएपछि साँच्ची माया त गर्छ साँच्ची नै रविलाई। रविलाई माया गर्नु सबैले माया गर्नुहुन्छ, म पनि गर्छु। ल अर्को ल अब त्यहाँ धेरै चटपटे चल्छ हो, विवाहमा पनि चटपटे नै खाएको देखेको। अहिले त जताततै चटपटे चटपटे खाने छटपटे बन्ने चटपटे। बिहेमा पनि खाजा चटपटे नै खाएको थियौँ काम गर्नेहरूले है हामीले। अनि जतिखेर पनि चटपटे, अब चटपटे नै खाजा भनौँ चटपटे हुन्छ, खेतला पातमा चटपटे, बिहे भोजमा पनि खाजा खानु चटपटे नै, अनि अब यताउति सबैतिर चटपटे नै चटपटे, स्कुलदेखि फर्क्यो खाजा चटपटे, त्यस्तै हुन्छ। चटपटे त जताततै चल्छ होला हौ, हाम्रोतिर पनि एकदमै धेरै चटपटे चल्छ है। अब अर्को कमेन्ट भन्दाखेरि यो भिडियोको कमेन्ट सकेछ होइन, यो सेकको खाएको दिनको भिडियोको कमेन्ट पढेको मैले। अब चाहिँ म यो हिजो यात्रा गरेको, यात्रामा थियो नि त हामी, हौ त यात्राको कमेन्ट पढ्छु ल। मैले चाहिँ यो स्क्रिनसट सर्ट गरेर राखेको थिइनँ कि एकैचोटि, अनि यो मोबाइलदेखि हेर्दै भन्दैछु। अब कमेन्ट धेरै चाहिँ कमेन्ट रवि र मेरो मात्रै कमेन्ट छ कि, यसकै रिप्लाई हालिदिन्छु लास्टमा, हाम्रो बारेमा अलिकति केही भन्छु ल म। यति राम्रो जोडी छ रवि र अनुको, अनुले छुट्नुपर्छ है भन्दा कस्तो निराश अनुहार लगाएको छ बिचरा, नछुट्नु है अनु बहिनी भन्नुभएको छ। Thank you. राम्रो त अब सबैले मन पराइदिनुहुन्छ जोडी, एकदमै खुसी लाग्छ। तर यसको पनि भित्रभित्र आफ्नो आफ्नो पीडा बाध्यता भनौँ कि के जे पनि अब होइन त्यस्तै छ होइन, त्यो अब के गर्नु अहिले सुनाएर पनि केही नहुने, अब जे हुन्छ भाग्यको खेल हो भनेर बस्नु, अब चित्त बुझाउनु पर्यो। भाग्यमा लेखेको छ भने जताबाट पनि आउँछ भन्छ, भाग्यमा छैन भने जति नै माया गरे पनि जति नै सँगै भए पनि हुँदैन भन्छ कि, त्यो पछिकै कुरा हो होइन। अब हाम्रो सकभर हामी दुईजनाको त नछुट्ने नै हो नि, नछुट्ने नै भनेको छौँ। अब हेरौँ परिस्थिति अनुसार अब के हुन्छ होइन, अब त्यो त अब पछि नै हेरौँ बाँचिएछ भने। अब अर्को कमेन्ट पढौँ। कति वर्ष भयो लभ परेको, एक अर्काले सबै कुरा आफ्नो आफ्नो बारेमा बुझ्नु भएको छ, किन छुटिनु पर्यो अनु बहिनी नछुट्नु है भन्नुभएको छ। लभ परेको त लगभग कति भयो होला लु गेस गर्नुहोस् तपाईँहरूले। यो त हामीले पब्लिक गरेको मात्रै त 3 वर्ष कि 4 वर्ष भइसक्यो, अनि लभ परेको त कति वर्ष भयो होला त। म ओ my God, यो त सोच्नै नसक्ने कुरा। एउटासँग लभ पऱ्यो अर्को एउटा छोडो, फेरि अर्कोसँग लभ पऱ्यो, फेरि एउटासँग लभ पऱ्यो, फेरि अर्कोसँग छोडो, त्यस्तै हुन्छ। तर हाम्रो चाहिँ यस्तो डिस्कस पर्दै प्याचअप हुँदै ब्रेकअप हुँदै गरेको गर्दाखेरि पनि हाम्रो अब फर्स्ट होइन, फर्स्ट लभ त नभनौँ हाम्रो, उसको पनि फर्स्ट लभ अर्कै थियो, मेरो पनि फर्स्ट लभ अर्कै थियो, तर पनि हाम्रो जे जस्तो भयो नि पास्टको कुराहरू दुईजनाले नै बुझेर हामी लभ परेको रिलेसनमा बसेको भनौँ होइन। उसको पनि पास्टको कुरा मलाई सुनाएको, मेरो पनि पास्टको कुरा उसलाई सबै सुनाइसकेको छु, के हो कसो हो होइन, मेरो ब्याकग्राउन्डहरू सब उसलाई थाहा छ, उसको ब्याकग्राउन्डहरू पनि मलाई सब थाहा छ।
तर कुनै कुनै कुरा चाहिँ लुकाएको छ उसले। ठिकै छ, मैले सबै जानिसकेको छु, बुझिसकेको छु, त्यही पनि मेरो खुसीको लागि उसले कुनै कुनै कुरा लुकाउँछ, म दुखी नहोस् भनेर होइन, उसले कुराहरू लुकाउँछ, त्यही पनि ठिकै छ, मैले बुझेको छु होइन। कहिलेकाहीँ त्यस्तै हो, डिस्कस परिहाल्छ होइन, बोलचाल बन्द हुन्छ, कन्ट्याक्ट विहीन हुन्छौँ, त्यसको लागि अब मान्नुपर्छ हामी दुईजनाले एकअर्कामा बुझेको छौँ। भाग्यमा छ भने चाहिँ हामी एक हुने कोसिस गरिरहेको छौँ। अझै पनि हाम्रो मान्छेहरू कति होइन बिहे गरेको 20-25 वर्षपछि त डिभोर्स भएर बस्छन् भने हामी त लप परेको कति लगभग कति भनौँ, तपाईँहरूले गेस गर्नु कति लप भएर त हाम्रो लप परेको त्यति भएर चाहिँ हाम्रो डिस्कस ब्रेकअप प्याचअप त भइ नै रहन्छ यस्तो त होइन। लप परेपछि ब्रेकअप प्याचअप हुने भन्ने कुरो भइ नै रहन्छ, त्यो पनि सबैलाई बुझेकै कुरा हो। अब खोइ छुट्टिनु पऱ्यो भने त खोइ के हुन्छ होइन, के हुन्छ के हुन्छ त्यो थाहा छैन। के बिहे भयो भने त बिहे के हुन्छ होला है बिहेको राति। अब फिल्ममा बिच बिचमा गीत हुन्छ नि त, त्यसरी यो पनि भ्लग हो, बिच बिचमा यसो गीत पनि हालिदिएको छु म आफ्नै आवाजमा। म जे पाएँ त्यही बोल्दैछु क्या है, झ्यापमा भए जस्तो देख्दैछु आफैले आफैलाई। अब सबैले नछुट्नु भन्नुहुन्छ, एकदम खुसी लाग्छ। परिस्थिति अनुसार हामी दुईजनाले अब के गर्नुपर्ने त्यो पनि थाहा छैन। ओके गाइज, यस्तो कुरा छोडिदिउँ, धेरै दुखी पनि नहौँ। म त दुखी हुँदा पनि म एकदमै धेरै प्यार प्यार बोल्छु, धेरै बोल्ने भएर होला खासै दुखी पनि हुँदिनँ म, साँच्ची भनेको। अब अर्को भ्लग गरेर अर्को कमेन्ट है। कति रमाइलो जोडी, लु धरान आउँदै हुनुहुन्छ रहेछ, welcome भन्नुभएको छ। Thank you so much हजुरलाई। धरान हेर्नु, ऊ त उस आफ्नो घर गइहाल्यो, म चाहिँ अहिले धरानतिरै छु भनौँ होइन, धरानतिरै छु अहिले चाहिँ। Welcome, स्वागत गर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई। अब अर्को, हाम्रो यो जोडी राम्रो छ भन्नुहुने मात्र कमेन्ट चाहिँ एकदमै धेरै धेरै एकदमै thank you so much भन्न चाहन्छु हजुरहरूलाई। किन छुट्टिनु भएको, कति राम्रो जोडी छ तपाईँहरूको भन्नुभएको छ। Thank you so much हजुरलाई, जोडी राम्रो छ भनिदिनु भएकोमा। अनि अब किन छुट्नु परेको त्यो कुरा चाहिँ म पछि भन्छु ल, अहिले एकछिन पछि भन्छु ल। अब ल, हिजो हस्पिटलमा देखेको थिएँ हजुरहरूलाई, बट बोल्नु मन भन्थेँ, बट हो र हो होइन लाग्यो, फेरि यसो हेरेको चिने तपाईँहरूलाई भन्नुभएको छ हाम्रो एलिसा राईज्यूले चाहिँ। अब देख्नु भएछ। हामी चाहिँ हिजो म चाहिँ अब हस्पिटल गइराख्नु पर्छ नि त, अनि चतरामा बिमाको रिफर पेपर बनाउनुको लागि गएको थिएँ, चतरा गएको थिएँ भन्दा नि उताबाट गाउँबाट आउँदाखेरि रवि र म सँगै आएको नि त, अनि त्यहाँ झरेको थियौँ। झरेर म रवि उता गयो घर, म यता आएको। हामी रिफर पेपर बनाउनु जाँदाखेरि त्यहाँ हस्पिटलमा पनि धेरैजनाले चिन्नु हुँदो रहेछ। एकजना कर्मचारी त्यही हस्पिटलको चाहिँ कर्मचारी हुँदो रहेछ, उहाँले पनि मलाई बोलाएर तपाईँ त भ्लग बनाउनु छैन, म तपाईँलाई चिन्छु नि भनेर भन्नुभएको थियो, बोल्नु भएको थियो, एकदम खुसी लाग्यो। अनि अर्को एउटा सिस्टर पनि आउनुभएको थियो, बोल्नु भएको थियो, बोल्नुभयो, चिन्नु भएछ, एकदम खुसी लाग्यो। सबैजनाले चिन्नु हुँदा एकदम खुसी लाग्छ होइन। अब तपाईँ चाहिँ बोल्नु डराउनु भएछ, मसँग भेट्नु हुँदा बोल्नु डराउनु पर्दैन, म यस्तै हो, बाहिर जस्तो चाहिँ भित्र पनि त्यस्तै छु होइन। म जोसँग पनि म बोल्छु, हाँस्छु होइन, त्यस्तो केही गर्नु डराउनु पनि पर्दैन, म भूत पनि होइन, अनि लजाउनु पर्दैन, म कुनै सेलिब्रेटी पनि होइन है, तपाईँहरू जस्तै हो म। त्यही भएर भेट हुँदाखेरि बोलिदिनु होला, मलाई पनि खुसी मिल्छ, तपाईँहरूलाई पनि खुसी मिल्छ। Thank you. अब अर्को ल, प्लिज प्लिज नछुट्नुहोस् प्लिज the and दाई, बितेका दिनहरूमा गरेका बाचा नभुल्नुहोस् प्लिज, एकपटक फर्केर हेर्नु त विगतका दिन, विगतका दिन प्लिज प्लिज नछुटिनु भन्नुभएको छ। त्यो त एकदम सही हो नि, तर के गर्नु हजुर, यस्तै छ जिन्दगी। वर्षा पुनले भन्नुभएको, नछुट्ने प्रयास चाहिँ गरि नै रहेछौँ हामी एकअर्कामा होइन, मिलिरहेछौँ हामी एकअर्कामा, तर त्यसको बिचमा अलिकति केही बाध्यता छ। अब त्यसलाई पनि मेन्टेन गर्नु सक्यौँ भने हामी एक हुन्छौँ पक्कै पनि है त। Thank you हजुरलाई। अब अर्को, अचम्म लाग्छ के हो छुट्टिने रे, फेरि गाउँमै घरमै बोलाएको देख्छु भन्नुभएको छ। अब त्यो त्यस्तै हो, हाम्रो त अब त्यस्तै हो, ब्रेकअप नै भइसकेको थियो भनौँ होइन, भइसकेको। अनि फेरि मेरो अङ्कलले उसलाई बोलाउनु भएछ नि त, रविलाई बोलाउनु भएछ अङ्कलले। अनि मलाई थाहा पनि थिएन, एक्कासी ऊ गएको थियो क्या उहाँ, अनि मलाई त जान्छ भनेर पनि थाहा थिएन, मसँग कन्ट्याक्ट थिएन, कन्ट्याक्ट बिन थियौँ हामी, 2-3 महिना भइसकेको थियो। अनि एक्कासी ऊ पुग्दा म सक भइराखेको, म अचम्म लागिराखेको थियो, सरप्राइज पनि भएको थियो भनौँ होइन। त्यही म अहिले चाहिँ मेरो गाउँमा आउँछ भनेर चाहिँ मलाई थाहै थिएन है। अर्को छ, म पनि रविसँगको भ्लग मात्र हेर्छु नत्र रमाइलो हुँदैन। त्यसो नभन्नु न यार प्लिज। धेरैजनाले मेरो फ्यामिली भ्लग मलाई मन पराइदिनु भएछ। ऊ रवि छैन भने नि हेरिदिनुहोस् एकचोटि, राम्रो लाग्यो हेरिदिनुहोस्। अब कर त लाउनु भएन होइन, आफूलाई राम्रो लाग्यो हेरिदिनुहोस्, नराम्रो लाग्यो नहेर्नुहोस्। ओके, thank you हजुरलाई। हाम्रो गाउँतिर नि फुपूको छोरासँग बिहे गर्ने चलन छ अरे हो र, हाम्रोतिर चाहिँ छैन फेरि पटक्कै। उहाँहरू चाहिँ महोत्तरी उता पश्चिमतिरको हुनुहुन्छ, मेरो फुपू होइन, फुपूको छोरा राम भएको थियो। तर उहाँहरूले चाहिँ भन्नुहुँदै थियो हाम्रो गाउँमा चाहिँ चल्छ, हाम्रोतिर चाहिँ चल्छ फुपूको छोरा र मामाको छोरी बिहे गर्नु भनेर कुरा थियो कि, अनि त्यही कुरा गरेको थियौँ हामीले यो भ्लगमा। यसरी बिहे गर भने चाहिँ फेरि यो के अरे ऊ मासिन्छ अरे क्या, यो सन्तान मासिन्छ अरे, त्यही भएर बिहे चाहिँ गर्नु हुँदैन भन्छ है। मम्मीको आँखालाई भन्नुभएको होला सायद, नुनले सेक्नु न चिसो हुन्छ भन्नुभएको छ। मम्मीलाई चाहिँ हेर्नु यत्रो यहाँ यत्रो घाउ छ कि मम्मीको चाहिँ, मम्मी निधाम भएछ, नानी उठेर यो टर्च, अब हाम्रो गाउँघरमा त टर्च राख्छ नि त, चर्पी जाँदा ओर्दा टर्च बाल्ने, अनि त्यही भएर टर्च राख्नु भएको र टर्चले निकालेर फङ फङ 2-3 चोटि हान्दैछ, यत्रो फुलिराखेको छ कि हाम्रो मम्मीको। अब अर्को, केटो पाउली तर रवि जस्तो पाउँदैनौ भन्नुभएको छ। केटो पाउल्यौ तर रवि जस्तो पाउँदैन। अँ हो नि कहाँ, अनि पहिलाको गोरु पछिको, ए पहिलीको बोरू पछिको गोरु भन्छ, त्यही त हो नि होइन। पाउनु त कहाँ पहिले जस्तो पछि कहाँ पाइन्छ हौ, त्यो त मलाई पनि थाहा छ। अब अर्को एउटा कमेन्ट पढ्छु। बिचरा रवि भाइ कति बुझ्ने छ, हिजो आजको जमानामा यतिको बुझ्ने मान्छे पाउनु गाह्रो छ है बहिनी भन्नुभएको छ। Thank you so much. अब बुझ्ने नै छ भनौँ, रवि बुझ्ने नै छ, तपाईँहरूले देखि नै राख्नु भएको छ मैले होइन, जस्तो जे छ जस्तो छ भ्लगमा ल्याइरहेको छु। अब यतिको केटा बुझ्ने नै भनौँ न होइन, एकदमै धेरै बुझ्ने, अनि मेरो परिवारलाई पनि धेरै माया गर्छ उसले, अनि मलाई पनि एकदमै धेरै माया गर्छ, बुझ्छ होइन, एकदम खुसी लाग्छ। तपाईँहरूले पनि चिन्नु भइसक्यो रविलाई, thank you so much. अब राणा सरकारको भ्लग हेर्न बन्द अरे, बस पोच हानौँ पोच पोच, त्यस्तो नभन्नु न यार प्लिज प्लिज। तपाईँहरू हुनु भएन, त्यही पनि राणा हुँदो रहेछ, हृदय राणा। म पनि राणा मगर, तै पनि राणा मगर, यसो चेलीबेटीको भ्लग त हेर्नु पर्यो नि। त्यसरी नभन्नु ल, नहेर्ने नभनिदिनु न प्लिज। तपाईँहरूले जे भन्नुहुन्छ बरु म त्यही मान्छु, तर भ्लग हेर्नु चाहिँ नछोड्नु ल। Thank you. अब यो हिजोको भिडियोको कमेन्टको रिप्लाई हो। अब चाहिँ म हाम्रो बिहेको भ्लगको, हाम्रो अङ्कलको बिहेको भ्लगको चाहिँ कमेन्ट पढ्छु, अनि त्यसपछि हामी छुट्टिन्छौँ है त। लगभग 40,000 जनाले हेरिसक्नु भएछ मेरो यो अङ्कलको बिहेको भ्लग चाहिँ। Thank you so much भन्न चाहन्छु 3 दिनमा। ल अब चाहिँ बिहेको भ्लग हेरौँ ल, पढौँ ल कमेन्ट। बिहे हेरेर सानोको याद धेरै आउँछ, गाउँघरमा धेरै रमाइलो हुन्छ। अमी हो नि यो सहरमा होइन, मधेस सहर तराईतिर पार्टी प्यालेसमा बिहे गरेर बिहे गर्नुभन्दा यो गाउँघरमा जन्ती झन् अझ यो जन्ती पनि ठिक भएन, थाहा छ नि, किनभने जन्ती भनेको पहिले पहिले हिँडेर जाने जमाना थियो, अहिले चाहिँ गाडी छ, गाडीको सुविधा भएकोले गाडीमा जान्छौँ। अहिलेको जमाना नि हिँडेर जाने भएदेखि कस्तो मजा हुन्थ्यो, कति रमाइलो हुन्थ्यो है। हो नि गाउँघरै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। त्यही हो साथीहरू, हो नि गाउँघरको एकदमै धेरै रमाइलो हुन्छ है। अब अर्को comment, thank you so much हजुरलाई। अर्को कमेन्ट पढौँला। वाउ कति रमाइलो हो, रवि दाजुलाई बिहामा बोलाउने प्लान रहेछ र पो भिडियोमा बोल्दिनम् क्यारे, हुँदैन खासै पछि भन्छु भनी दुवैजनाले नछुट्नु है, हजुरहरूको जोडी राम्रो छ, मैले हेर्छु जहिले नि पनि। होइन यस्तो प्लान त थिएन, फेरि मेरो बिहेमा बोलाउने प्लान चाहिँ थिएन र मैले बोलाएको पनि थिइनँ। बोलाउने मन त थियो तर मसँग बोल्दैन थियो, अनि त्यही भएर मैले चाहिँ बोलाएको थिइनँ। तर मेरो अङ्कलसँग चाहिँ राम्रो कन्ट्याक्ट छ नि त, अनि मेरो घरमा पनि राम्रो कन्ट्याक्ट छ उसको। तर मम्मीसँग चाहिँ मम्मी बाबासँग चाहिँ खासै बोलेको थिएन, खासै भन्दा पनि बोलेको थिएन। मसँग बोल्नुभन्दा अगाडि चाहिँ मसँग बोल्दा चाहिँ बोलिराख्नु भएको थियो, पछि अनि मसँग नबोल्दाखेरि अब खासै बोलचाल पनि थिएन। अनि उता अङ्कल, मेरो अङ्कलसँग चाहिँ बोलचाल भइरहँदो रहेछ, मलाई चाहिँ थाहा थिएन। अनि रविलाई चाहिँ अङ्कलले बोलाउनु भएको रहेछ, अनि मलाई चाहिँ अङ्कलले भन्दै थियो, रवि अङ्कललाई पनि थाहा थिएन नि त म बोल्दैन भनेर। अनि रवि कहिले आउँछ कहिले आउँछ भन्दै सोध्दै थियो, खै त मलाई थाहा छैन भन्दै भने मैले। तर लास्टमा अङ्कलले बोलाइराख्नु भएको रहेछ क्या, अङ्कलले चाहिँ इन्भाइट गर्नुभएको रहेछ बिहेमा। अनि पछि पो अनि आएपछि मात्रै थाहा थियो है कसम। अब अर्को कमेन्ट, ब्युटिफुल मायालु सरकार, इन्जोय गर्नुपर्छ अङ्कल आन्टीलाई कङ्ग्रेचुलेसन म्यारिड लाइफको भन्नु छ। Thank you so much हजुरलाई, इन्जोय त गर्नै पर्यो। अनि मेरो अङ्कल आन्टीलाई पनि म्यारिड लाइफको शुभकामना दिनुभएकोमा thank you so much हजुरलाई। अब हामी अन्तिम अन्तिममा छ है भ्लगको। मलाई पनि धेरै पछि रवि भाइ र अनु बहिनीले एकसाथ देख्दा धेरै खुसी लाग्यो, दुवैजनालाई धन्यवाद भन्नुभएको छ। हजुरलाई पनि धन्यवाद। मगरको रित बेग्लै हुँदो रहेछ है, हाम्रोतिर त यस्तै हुँदैन। आफ्नो आफ्नो रित हुँदो रहेछ नि है, मगरको, राईको, अब लिम्बू, छेत्री, बाहुनको सबैको आफ्नो आफ्नो रित हुँदो रहेछ। हाम्रो चाहिँ त्यो मैले जस्तो देखाएँ त्यस्तै थियो है रित चाहिँ, त्यस्तै हो है। अब अर्को छ, दामी जोडी अनु र रविको, अब बिहे चाहिँ कहिले गर्ने हो र रवि अनुको घर चाहिँ कता हो नि, यसरी छुटेर नबस नाइस। रविको घर पूर्व यता मोरङतिर पर्छ भने मेरो चाहिँ भोजपुर है साथीहरू, त्यही भएर हाम्रो खासै भेट पनि हुँदैन। ऊ काठमाडौँ बस्छ, म गाउँ बस्छु। अनु सिसलाई राम्रै देखिएको छ सारीमा, तर फेसमा के के बोकेको हो, सेतै देखिन्छ त, मुख धुनु भएन के हो सिस अरे? त्यस्तो होइन, मेरो फेसै त्यस्तो हो कि मेरो अनुहारभरि के के निस्केको छ क्या, यो के के खै त्यत्तिकै पनि बिरामी भएर अनि औषधि खाएपछि चाहिँ मेरो यो यस्तो के के निस्केको हो कि, त्यही हो है। मैले त्यो अनुहार नधुएको मुख नधुने भन्ने कुरो हुन्छ, यत्तिको उमेरमा नि मुख धुनु छोडो भने त ओ my God भइहाल्छ नि फेरि। अब अर्को, अब लास्ट लास्ट है, अब चाहिँ लास्ट एउटा पढ्छु ल, एउटा लास्ट एउटा पढ्छु। रवि र अनुको भेट बोलीचाल देख्न पाउँदा धेरै खुसी लागेको छ, छुट्टेको देख्न नपरोस् मिलेको होस् भन्न देखि भन्छु अरे। Thank you so much हजुरलाई, सबैजनाले कति राम्रो राम्रो कमेन्ट गरिदिनुहुन्छ है। अनि एउटा कमेन्ट थियो कि एउटा कमेन्ट, बिहेमा रातो लुगा लाउँदा राम्रो लाग्छ तर अनुलाई राम्रै देखेको छ, अरू बेला बिहामा रातो कलरको लुगा लाउनु ल सिस भन्नुभएको छ। हुन्छ, तर मलाई रातो लुगा चाहिँ मनपर्छ, तर साडीहरू चाहिँ रातो बेहुली जस्तो लाग्छ, अनि अरू ड्रेस चाहिँ म रातो लाउँछु, तर यो साडी चाहिँ खासै रातो चाहिँ लाउनु मलाई इन्ट्रेस्ट लाग्दैन क्या, त्यही भएर है। म चाहिँ अब मेरो रवि चाहिँ ब्ल्याक लभर हो कि, त्यही भएर ऊ ब्ल्याक लभर भएपछि म पनि ब्ल्याक लभरै भएँ साँच्ची भनेको, त्यही भएर ब्ल्याक नै साडीहरू पनि किनेको छु मैले। बिहेमा नयाँ साडी लाउनु भनेर ब्ल्याक साडी किनेको, लास्टमा अनलाइन अर्डर गरेको आइपुगेन, अनि त्यही भएर मैले अर्कै पुरानो साडी लाएर बिहेमा जान गएको थिएँ है। ओके गाइज, अब यति नै म भ्लगबाट चाहिँ म बिदा, के अरे म यो कमेन्टको रिप्लाईबाट चाहिँ म बिदा हुन्छु ल साथीहरू। मैले चाहिँ यो तिनवटा भिडियोको चाहिँ मैले उ गरेँ, रिप्लाई गरेँ। अब अरू कुन एउटा गरौँ कि भन्दैछु कि म हेर्छु ल। ल अरू प्रायः जसो धेरै धेरै यो कमेन्टहरू चाहिँ के छ भन्दाखेरि रवि र मेरै मात्रै धेरै छ, एउटै एउटै खालको कमेन्टहरू छ कि, त्यही भएर म चाहिँ चस्मा लगाएँ ल एकछिन। अनि एउटा यो थम्बनेलको लागि क्या नाटकै बढी क्या यो राणाको। अनि अब कुरो के भन्दाखेरि यो कमेन्टको रिप्लाईहरू गरेँ मैले, कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरूले कमेन्ट गर्नुभएको चाहिँ मलाई एकदमै धेरै राम्रो लाग्यो अनि खुसी लाग्यो, त्यही भएर तपाईँहरूको कमेन्टको रिप्लाई गरेको मैले। अनि बिहेमा चाहिँ एउटा के कमेन्ट आएको थियो भने अङ्कललाई मैले यसो सोधेको थिएँ नि त, खोइ त अनि सगरत मनाउने रुम खोइ त राम्रो बनाएको भनेर मैले सोधेको थिएँ कि। अनि त्यहाँ चाहिँ भन्नुभएको थियो एक दुईजनाले नराम्रो कमेन्ट गर्नुभएको थियो, नराम्रो भन्दा नि मैले जस्तो बोलेँ त्यसरी नै कमेन्ट गर्नुभएको थियो। अङ्कललाई पनि त्यसरी भन्ने हो, सकारात्मक बनाउने रुम खै अरे त्यसरी सोध्ने हो भन्नुभएको थियो कि त्यो अहिलेको जमानामा त्यस्तो कुरा भनेको नर्मली मानिन्छ क्या त्यो, होइन? त्यो प्राकृतिकले दिएको कुराहरू हो, हामीले त्यस्तो बोल्न केही फरक पर्दैन जस्तो लाग्छ है मलाई चाहिँ। त्यो त आफ्नो आफ्नो सोचाइ हो। म चाहिँ अलिकति फ्रेङ्कली भएर होला म जे पनि बोलिहाल्ने, जोसँग पनि बोलिहाल्ने छु। त्यो बोल्नै नहुने कुरा त मैले बोलेको छुइनँ जस्तो लाग्छ, बोल्नु हुने कुराहरू नै बोलेको छु जस्तो लाग्छ। तर तपाईँ झन्डै लडेँ म, टेबल झन्डै लडेँ। म चाहिँ अलिकति फ्रेङ्कली भएर होला म जोसँग पनि केटा होस् या केटी होस्, साथीहरूसँग होस् होइन, ठुलो मान्छेसँग होस्, म बोल्छु। मैले बोल्नु यतिको चाहिँ यतिसम्म चाहिँ मैले बोल्दा केही फरक पर्दैन है, राम्रै कुरा, खासै त्यस्तो नराम्रो नेगेटिभ त होइन होला जस्तो लाग्छ र म चाहिँ बोल्छु। तर पनि अब नराम्रो लागेकोमा चाहिँ तपाईँहरूलाई सरी भन्न चाहन्छु फेरि पनि। अनि अब त्यही हो, धेरै नबोलाउँ, धेरै प्यार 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 बोल, यो राँडी धेरै यस्तै छ क्या, फेरि धेरै प्यार प्यार बोल्छ, जहाँ पनि कहिले कुनै ठाउँमा धेरै बोलिहाल्छ र कसैको भनाइ पनि खान्छ, कुनै बेला राम्रो पनि बोल्छ। हेर्नुहोस् त्यस्तै हो, यो उमेरै यस्तो हो कि के हो त्यो बुझ्नै सक्दिनँ म, मेरै उमेरकोहरूले मात्रै बुझ्नुहुन्छ होला। तर अलिकति म चाहिँ मेरो घर परिवारमा बोल्ने, अलिकति बोल्नेमा नि दिदीबहिनी मध्येमा बोल्नेमा नि म अनि मेरो साइली बहिनी दुईजनामा पर्छु। त्यही भएर म चाहिँ अलिकति धेरै नै बोल्ने पर्छु कि क्या जस्तो लाग्छ। घरिघरि आफ्नै दिमाग तातिन्छ, धेरै आफै बोल्छु फेरि आफ्नै प्रेसर हाई हुन्छ क्या, त्यस्तो हुन्छ होइन। अब अझ के भन्नु। अनि हाम्रो रवि र मेरो बारेमा है त तपाईँहरूलाई भन्छु म, 2 महिना मात्रै हाम्रो झगडा पनि परेको, झै झगडा पनि परेको होइन, केही पनि होइन। अलिकति यो बिचमा थर्ड पर्सन पनि आएको थियो, त्यसको कारणले पनि अलिकति हाम्रो गडबड भएको थियो। अनि त्यो पछि प्लस हाम्रो चाहिँ दुईजनाको चाहिँ बिचमा केही समस्या छ होइन। ममा केही कमजोरी होला, केही कमी कमजोरी होला, उसमा पनि केही कमी कमजोरी होला, त्यो हामीले बुझेको छौँ। तर हाम्रो कसै कसैले बुझ्नु भएको छैन, बुझिदिनु भएको छैन, त्यसैले हामी अलिकति टाढिन टाढिन पनि लागेका थियौँ। फेरि अब नजिक भएपछि भेट भएपछि माया लाग्छ होइन, त्यही हो। छुटिन पनि सक्दैनौँ हामी, छुट्न पनि सकेको छैनौँ र एक पनि हुन सकेको छैनौँ। यो बिच दोधारमा छौँ क्या हामी। यो डिसिजन चाहिँ अलिकति पछि नै गरौँ, यो सबै चाँजोपाँजो सबै कुराहरू मिलाएर चाहिँ हामी एक हौँ भन्ने हाम्रो कुरो क्या। किन उसलाई पनि समस्या छ, यता झेल्नु कि उता झेल्नु कि, यता मन बुझाउनु कि उता मन बुझाउनु कि, उसको पनि समस्या छ, त्यो पनि मैले बुझेको छु। म ऊप्रति चाहिँ कहिले पनि म त्यस्तो मलाई दुःख मन छैन, किनकि ऊ पनि एउटा छोरा मान्छे हो, उसको पनि जिम्मेवारी धेरै छ होइन। त्यसैले उसले पनि सबैतिर झेल्नु परेको छ, त्यसैले मैले पनि बुझ्नुपर्छ, मैले कुर्नुपर्छ उसलाई। त्यसैले म चाहिँ त्यही भन्न चाहन्छु सर्टकटमा होइन, अब अरू त मिलाएर बुझ्नु होला। हाम्रो त्यही समस्या बिचमा समस्या भएको कारणले चाहिँ हामी अलिकति राम्रो सम्बन्ध बनाउन सकेका छैनौँ होइन। केही कुराले अड्काइराखेको छ हामीलाई, त्यो कुरा हामी पछि खुलाउने नै छौँ पक्कै पनि। यो भ्लग मैले कन्टिन्यू गरेँ भने मैले यो कुरा खुलाउने नै छु है साथीहरू, दुःखमा नमान्नुहोस्। हामी एकअर्कामा खुसी नै छौँ, तर अलिकति केही कारणले गर्दाखेरि बिचमा अलिकति केही गडबड भएको छ, त्यो कुरो पछि गरौँला भन्न चाहन्छु। अनि अब आजको भ्लगबाट बिदा हुन चाहन्छु है त म। धेरै लामो पनि भयो, हेर्दा हेर्दा अल्छी पनि लाग्छ कि फेरि म धेरै बोल्छु, च्याउ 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 कराउँछु। अब हुन त छोरी मान्छे धेरै बोल्नु हुँदैन रे, पोथी बासेको राम्रो होइन भन्छ, तर पनि बोल्नु चाहिँ पर्छ, बोल्नु चाहिँ। तर यति धेरै प्यार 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 बोल्नु पनि हुँदैन जस्तो लाग्छ क्या। मेरो मुखभरि थुक पनि आइसक्यो, धेरै बोलेपछि फेरि मेरो मुखमा यति धेरै थुक आउँछ, निल्नु कि ओकाल्नु हुन्छ, त्यही भएर आफ्नो थुकको निल्छु म। ल साथीहरू, अब आजको भ्लगबाट चाहिँ बिदा हुन्छु म। यस्तै यस्तै बोल्नु पर्यो भने अब म यसरी माइक्रोफोन बोकेर चाहिँ भाषण गर्न चाहिँ फेरि मेरो मुटु कमजोर छ, मुटु काम छ। तर यसरी बन्द कोठामा एक्लै भिडियो अन गर भने म यो नेतालाई त म फ्लप खुवाइदिन्छु हो, साँच्ची भनेको। त्यो चाहिँ एकदम सही कुरो हो, आफ्नो कुरो आफूलाई सही त लागिहाल्छ। त्यसैले आजको भ्लगबाट चाहिँ म बिदा हुन्छु, अर्को भ्लगमा भेटौँला। के कस्तो लाग्यो तपाईँहरूलाई, केही कुरा जान्ने जिज्ञासा छ भने चाहिँ प्लिज तपाईँहरूले कमेन्ट गर्नु होला। यही भ्लगमा चाहिँ लामो लामो कमेन्ट गर्नु होला, फेरि पनि म कमेन्टको रिप्लाई दिन आउने नै छु। ओके गाइज, फ्रम भोजपुर। लास्टमा सबैलाई युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। अनि साथ सपोर्ट माया भन्ने कुरो त भइ नै हाल्छ, तपाईँहरूले दिइ नै हाल्नुहुन्छ, त्यो मलाई पक्कै पनि तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन। म बोल्नु पनि जान्दिनँ घरिघरि, त्यस्तै हो, अनपढ परियो, धेरै पढ्न सकिएन। आफूसँग पढेको साथी जहाजमाथि, म भने भैँसी गोठालो भने जस्तै यस्तै छ। शारीरिक स्वास्थ्य, शारीरिक अवस्थाले पनि अलिकति कमजोरी छु, बोल्नु पनि सक्दिनँ।
राम्रो बोल्नु पनि आउँदैन, सबै कुरामा कमजोर नै छु हौ म त साँच्ची भनेको। त्यही जिस्किनु र छाडा बोल्नु मात्रै हो अलिकति माथि, नत्र भने म सब कुरामा तल, छोरी मान्छे तलै हुनुपर्छ। ओके गाइज, ल धेरै नबोलिकन आजको भ्लगबाट बिदा होला। Bye bye.